विगत धेरै वर्षदेखि भारतीयहरूले नेपाललाई अंग्रेजहरूले कब्जा गर्न नचाहेको भन्ने भ्रम स्थापित गर्न खोजेको देखिन्छ। अंग्रेजले निल्न नसकेको र आफ्नो सार्वभौम सत्तालाई आजसम्म पूर्णतः अक्षुण्ण राख्न सफल देश नेपाल मात्रै भएको ऐतिहासिक तथ्यलाई भारतले पचाउन नसकिरहेको जस्तो देखिन्छ। त्यस्तै भारतीय सत्ताले आफूलाई ब्रिटिस साम्राज्यवादको उत्तराधिकारी ठान्छ र ब्रिटिसले जस्तै यो क्षेत्रमा भारतीय आधिपत्यको सपना देख्छ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। इतिहासलाई फर्केर हेर्दा थाहा हुन्छ कि अंग्रेजले नेपाललाई एकपटक होइन बारम्बार आक्रमण गरेका थिए। त्यसैले नेपाललाई अंग्रेजले कब्जामा लिन नचाहेको भन्ने भनाई पुष्टि हुन सक्दैन। पृथ्वीनारायण शाहका पालामा काठमाडौँका राजाको आग्रहमा क्याप्टेन किनलकको फौज नेपाल आएको थियो, तर उक्त फौज पृथ्वीनारायण शाहको सेनासित सिन्धुली गढीमै पराजित भएको थियो। त्यसपछि नेपाललाई भारतीय उपनिवेशमा गाभ्ने प्रष्ट उद्देश्यका साथ पूर्वदेखि पश्चिमसम्म ठाउँ ठाउँमा हमला गरेको थियो। पश्चिमतर्फका युद्धहरूमा नेपाललाई पराजित गर्न उनीहरू सफल भए पनि पूर्वतर्फ भने नेपालले अङ्ग्रेज फौजलाई धपाएको थियो। यो हारजितपछि नेपाल अङ्ग्रेज युद्ध सुगौली सन्धिमा पुगेर टुङ्गिएको थियो। नेपालको भू राजनीतिले गर्दा अङ्ग्रेजका लागि यो सानो देश बहुमूल्य थियो। उनीहरू व्यापार र अन्य उद्देश्यका लागि तिब्बत घुस्न लालायत थिए। युरोपतिरका इसाई मिसनरीहरूले अङ्ग्रेजको सहयोगमा तिब्बतको इसाईकरण गर्न समेत खोजेका थिए। तिब्बत छिर्ने सबैभन्दा सहज नाका उनीहरूको लागि नेपाल नै थियो। सिक्किम र काश्मीरभन्दा नेपालको नाका सहज हुन्थ्यो उनीहरूलाई। त्यसैले अङ्ग्रेजहरूले भनेका पनि थिए, तिब्बत मूर्ति हो भने नेपाल त्यसको टेको हो। अङ्ग्रेजहरूका लागि काठमाडौँ पनि विशेष महत्त्वको थियो। यसकारण कि गर्मीमा उनीहरू मलेरियाको प्रकोपका कारण तराईको जङ्गल क्रस गरेर तिब्बत जान सक्दैनथे, जाडोमा पनि हिमाल नागेर जान सक्दैनथे। त्यसैले जाडोमा तराई क्रस गर्ने अनि काठमाडौँमा बसेर गर्मी लागेपछि तिब्बततिर लाग्नुपर्ने अवस्था हुन्थ्यो। त्यसैले काठमाडौँमाथिको विजय अपरिहार्य थियो। सुगौली सन्धिको सुरुको मस्यौदामा नेपाललाई तराईरहित बनाइएको थियो। त्यसको लागि बेलायतले दबाब दिइरह्यो, तर नेपालले मानेन। भीमसेन थापा र बम शाहले तराईरहित भएर नेपाल बाँच्न सक्दैन भन्दै प्रष्ट अडान लिएका थिए। अंग्रेजले भने नेपाली पक्षलाई फेरि आक्रमण गरेर खाइदिने भनेर धम्क्याइरहेका थिए। त्यसपछि बम शाहले अंग्रेजलाई भने, ठिक छ, तिमीहरूले युद्ध गरेर तराई खान सक्छौ, तर यदि तिमीहरूले लडाईँ जितेर तराई लग्यौ भने हामी गङ्गाको मैदानमा कहिले पनि शान्ति र अमन चयन कायम हुन दिने छैनौँ। गङ्गाको मैदानभरि हामी उपद्रो मचाइराख्नेछौँ, अस्थिरता बनाइराख्नेछौँ। चौतरिया बम शाहको यो भनाइबाट अङ्ग्रेजहरू हच्किए। बम शाहले चेतावनी दिनासाथ अङ्ग्रेजहरू किन गले भन्ने प्रश्न पनि उठ्न सक्छ। उनीहरूले नेपालीहरूको वीरता बुझिसकेका थिए। फेरि अर्को कुरा, नेपालमा धेरै थुम्का थुम्की र पहाडहरू छन्। नेपालीहरूले पहाडमा बसेर वीरतापूर्वक युद्ध लडेका थिए। यस्तो भूभागमा लडाईँ गर्न अङ्ग्रेजहरूलाई निकै कठिन भएको थियो। नेपालको यो भौगोलिक कठिनाइका कारण पनि अङ्ग्रेजले युद्धलाई निरन्तरता दिन नचाहेको जस्तो देखिन्छ। पहाड कब्जा गर्न उनीहरूले ठूलो मूल्य चुकाउनु पर्ने थियो। त्यस्ता पहाडहरू नेपालमा थुप्रै थिए। भारतीय विश्लेषकहरूले नेपालको आर्थिक अवस्था जीर्ण भएकाले अङ्ग्रेजहरूले आँखा नलगाएको पनि भनेका छन्। त्यसैले नेपाल अङ्ग्रेज युद्धको समयमा नेपालको अर्थतन्त्र कस्तो थियो त भन्ने कुरा पनि आउँछ। त्यसबेला नेपाल आर्थिक रूपमा समृद्ध त होइन, तर भारतीयहरूले भनेको जस्तो अवश्य पनि थिएन। मल्लकालमा मुगल शासक समसुद्दिनले हल्ला सुनेका रहेछन् कि नेपालका सबै मन्दिरमा सुनका छाना छन्। उनी मन्दिरहरूमा लुटपाट मचाउने उद्देश्यले बङ्गालदेखि फौज नै लिएर आएका थिए, तर सुनका छाना नदेखेपछि फर्किएका थिए। यदि नेपाल गरिब भएर अङ्ग्रेजहरूले छाडिदिएको हो भने के सिक्किम धनी थियो त? के भुटान धनी थियो त? नेपाललाई अङ्ग्रेजहरूले गर्ने व्यवहार सिक्किमको अथवा भुटानको भन्दा किन भिन्न भयो? सुगौली सन्धिपछि पनि अङ्ग्रेजले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास नगरेको होइन। उनीहरूले नेपाललाई एउटा रजौटाको हैसियतमा राख्न खोजेका थिए, तर राणा शासकहरूले नेपाल राज्यको सार्वभौम चरित्रलाई जोगाउन सफल भएका थिए। जङ्गबहादुर बेलायत जाँदा उनलाई भारतीय रजौटाको हैसियतमा स्वागत गर्ने तयारी गरिएको थियो, तर त्यो कुरा जङ्गबहादुरले मानेनन्। उनले राजाको दूतको हैसियतले मात्रै बेलायत आउने अडान लिए। हामी भारतीय राजा रजौटाभन्दा फरक हौँ भन्ने सन्देश दिन उनी सफल भएका थिए। त्यसैगरी चन्द्र शमशेर दिल्ली जाँदा पनि उनलाई भारतीय रजौटाको पङ्क्तिमा राख्न खोजिएको थियो, तर उनी मानेनन्। पछि उनलाई इरान, अफगानिस्तान लगायत स्वतन्त्र देशका राजप्रतिनिधिको पङ्क्तिमा राखिएको थियो।
त्यसैले पहाडमा मनसुनसँगै उर्लने नदीनाला र तराईमा मलेरियाका कारण आफ्नो सैन्य अभियान रोक्न बाध्य कम्पनीले नेपालसँगको द्वन्द्वलाई आफ्नो दूरगामी हित हुने सन्धिमा पुर्याएर टुङ्ग्याउन चाहन्थ्यो। उसले महाकाली पश्चिमको सफलताका आधारमा नेपाल दरबारसँग तराईको उर्वर भूभागमाथिको दाबी छाड्नुपर्ने र काठमाडौँमा आफ्नो रेसिडेन्ट अर्थात् आवासीय प्रतिनिधि राख्ने प्रस्ताव राख्यो। सुगौली सन्धिको आठौँ बुँदाअनुसार एडवर्ड गार्डिनर ब्रिटिस रेसिडेन्ट बनेर काठमाडौँ भित्रिए। गार्डिनरपछि ब्रायन हस्सन र हस्सनपछि 16जना ब्रिटिस रेजिडेन्ट काठमाडौँमा बसे। ती रेजिडेन्टहरू डिप्लोमेटिक फङ्सनको नाममा काठमाडौँ दरबारमा ठूलो दखलअन्दाजी गर्थे। सन् 1923 पछि मात्र काठमाडौँमा ब्रिटिस राजदूतहरू रहन थाले। अङ्ग्रेजहरूले सहज सडक सञ्जालबाट नेपाल र भारतलाई जोड्ने प्रस्ताव गरेका थिए, तर जङ्गबहादुरले मानेनन्। रोडबाट मालसामान मात्र आउँदैन, आर्मी पनि आउँछन् भन्ने बुझेका उनले बेलायती अधिकारीले जति कर गर्दा पनि मानेनन्। इन्डियामा सिओ बनेर पसेका अङ्ग्रेजहरू कसरी फाली बनेर निस्के भन्ने जङ्गबहादुरलाई थाहा थियो। घरभित्र अलिकति टाउको छिराउने र घर मालिकलाई नै विस्थापित गर्ने अङ्ग्रेजहरूको शैली जङ्गबहादुरले यसकारण बुझेका थिए। केही सिलसिलामा जङ्गबहादुरले बेलायतीहरूलाई भनेका थिए, मैले तिमीहरूको सैन्य सामर्थ्य चिनेको छु, तर पनि म तिमीहरूको प्रस्तावमा सहमत हुन सक्दिनँ। यदि तिमीहरू सिंह हौ भने नेपाल पनि बिरालो हो। झ्यालढोका थुनेर बिरालोलाई झम्टियौ भने केही गर्न नसके पनि आँखा चिथोर्न चाहिँ बिरालोले सक्छ। यसरी जङ्गबहादुरमा देशको स्वतन्त्रताप्रतिको संवेदनशीलता पाइन्छ। यसमा उनको पनि स्वार्थ थियो होला, किनकि नेपालको स्वतन्त्रता गुम्यो भने उनको शासकीय प्राधिकार पनि गुम्न सक्थ्यो। त्यसैले आफ्नो शक्ति र रवाफलाई यथावत राख्न पनि उनले देशको स्वतन्त्रता गुम्न दिएनन्। बङ्गालका मीर जाफर, नर्वेका क्विस्लिङ र सिक्किमका लेन्डुप दोर्जे जस्ता अन्तर्घाती पात्र अङ्ग्रेजले नेपालमा भेट्टाएनन्। नर्वेका क्विस्लिङले हिटलरलाई आफ्नै देशमा आक्रमण गर्न लगाएर आफूलाई प्रधानमन्त्री बनाएको इतिहास पनि छ। यस राष्ट्रघाती चरित्र नेपाली भारदारले त्यसबेला देखाएका थिएनन्। नेपाली भारदारहरूको यस्तो चरित्रलाई फ्रेन्च लेखक सिल्भिया लेभी लगायत राजनीतिक परिपक्वता भनेका छन्। नेपाल स्वतन्त्र हुनुमा नेपाली शासकहरूको यस्तो स्वभावलाई पनि उनले श्रेय दिएका छन्। नेपालले अङ्ग्रेजबाट अलिकति निश्चिन्त महसुस गरेको चाहिँ 1857मा भारतमा भएको सिपाही विद्रोहपछि हो। अङ्ग्रेजको आग्रहमा जङ्गबहादुरले नेपाली फौज पठाएर उक्त विद्रोह दबाएका थिए। यसबाट अङ्ग्रेजले बुझे कि नेपालको सैन्य शक्ति उनीहरूलाई निकै उपयोगी हुने रहेछ। त्यसपछि नेपालप्रतिको धारणा अङ्ग्रेजहरूले बदलिएका थिए। यदि नेपालको पनि स्वतन्त्रता हनन भयो भने भारतमा उठिरहेको विद्रोहको स्वरसँग नेपालीहरूको स्वर पनि मिसिन पुग्ने भए पनि अङ्ग्रेजहरूलाई थियो। त्यस्तो अवस्थामा टिक्न झन गाह्रो हुन्छ भन्ने उनीहरूले बुझेका थिए। भारतीयले नेपालको स्वतन्त्रताबारे प्रश्न उठाइरहँदा भारत अङ्ग्रेजबाट कसरी स्वतन्त्र भयो भन्ने पनि हामीले बुझ्न जरुरी हुन्छ। भारतीयहरू महात्मा गान्धीले अङ्ग्रेजहरूलाई लाठीले खेदे भन्ने गर्छन्, तर यथार्थ चाहिँ के हो भने भारतीयहरूले अङ्ग्रेजलाई खेदेका होइनन्, अङ्ग्रेजहरू आफै भारत छोडेर हिँडेका हुन्। भारतको स्वतन्त्रताको श्रेय बरु हिटलरलाई दिँदा हुन्छ। उनले दोस्रो विश्वयुद्ध सुरु नगरेका भए भारतबाट अङ्ग्रेजले फिर्ता जानै पर्दैन थियो। दोस्रो विश्वयुद्धमा हिटलरले ढाड भाँचिदिएपछि बेलायतको रवाफ समाप्त भयो। त्यसपछि आफ्ना उपनिवेशहरूलाई होल्ड गरिराख्न आर्थिक र राजनीतिक शक्ति उसित रहेन। त्यसपछि इस्ट इन्डिया कम्पनीले उपनिवेशहरूलाई स्वतन्त्रता दिने नीति लियो। त्यसै नीति अन्तर्गत भारतलाई उनीहरूले मुक्त गरेका हुन्। यसरी अङ्ग्रेजहरूले नै भारतको एकीकरण गरिदिए र अन्त्यमा छाडेर हिँडे। अङ्ग्रेजले एकीकृत गरिदिएको देशमा बसेर भारतीयहरू हामीले अङ्ग्रेजलाई धपायौँ भन्दै गर्व गरिरहेका छन्। भारतबाट अङ्ग्रेज विस्थापित भएपछि पनि नेपालको स्वतन्त्र हैसियतलाई कमजोर बनाउने प्रयास दक्षिणतिरबाट जारी रहेको छ। त्यो कुरा हामीले नाकाबन्दी यता पनि महसुस गरेका छौँ। यो भिडियो नेपाल निर्माणको नालीबेली नामक पुस्तकका लेखक सुजित मैनालीसँग कुराकानीका आधारमा तयार पारिएको हो।